नमस्कार। आज मिति 2081 साल माघ महिनाको 16 गते बुधबार, तदनुसार 2025 जनवरी 29, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6:51 हुनेछ भने सूर्यास्त साँझ 5:42 हुनेछ। अब सुरु गरौं आजको राशिफल।
मेष राशि।
कामधन्दामा मज्जाले खट्नुपर्ने दिन रहेको छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा दिक्क लाग्न सक्छ। भाग्य भरोसामा रहने होइन, स्वयं आफूलाई विश्वास गर्ने समय रहेको छ। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्त हुनेछ। प्रतियोगिता वा प्रतिस्पर्धामा सफल भइने दिन रहेको छ।
वृष राशि।
अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। काम विशेषले परदेशको यात्रा हुने वा घर छाड्नुपर्ने परिस्थिति बन्न सक्छ। भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र जीवनसाथीलाई फकाउने प्रयास गर्नुहोला। बौद्धिक र ज्ञानमूलक विषयमा रुचि बढ्ने एवं शुभचिन्तकहरूले साथ दिने राम्रो दिन रहेको छ।
मिथुन राशि।
दबावमै हुनुहुन्छ भने पनि लेनदेनका क्रममा सम्झौता नगर्नुहोला। समय बित्दै जाँदा दैनिकीमा सुधार आउनेछ। चिन्ता र डरले जरो गाड्नेछ। एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो होला।
कर्कट राशि।
पुराना साथीभाइसँग भेटघाटको कार्यक्रम बन्न सक्छ। घर परिवारका भावना र इच्छाहरूको ख्याल राख्नु उचित रहला। काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। जीवनसाथीका लागि समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ। मनोरञ्जन र घुमघामको मेसो मिल्न सक्ने देखिन्छ।
सिंह राशि।
गरेको मेहनतले सार्थक परिणाम प्राप्त हुनेछ। हडबड र शीघ्रतामा कुनै काम नगर्नुहोला, समस्या पर्न सक्छ। घमण्ड र जिद्दीपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। विवाद र उल्झनमा नफस्नुहोला, अन्यथा कलहको वातावरण बन्न सक्छ। आयका दृष्टिले भने थप धन आर्जन गर्न सकिने समय छ।
कन्या राशि।
नयाँ कामको प्रस्ताव आउनुका साथै बुद्धिको प्रयोग गरेमा लाभ समेत पाइनेछ। प्रेम भाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन छ। नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। अरू दिनको भन्दा धेरै मेहनत गर्नुपर्ने देखिन्छ। आजको प्रयासले भविष्यका लागि विशेष अवसर प्राप्त हुन सक्छ।
तुला राशि।
घरिघरि मन अशान्त हुने भएकाले सकभर एक्लै नबस्नुहोला। आँटेको काममा ध्यान केन्द्रित गर्नाले केही फाइदा हुन सक्छ। विश्वासपात्रले नै गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा आवश्यकता भन्दा बढी नखुल्नुहोला। ज्ञान र क्षमता बढाउन उत्सुक भइनेछ।
वृश्चिक राशि।
घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। पारिवारिक जमघट वा भोज भतेरमा सहभागी बन्नुपर्ने हुन सक्छ। विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय रहेको छ। पेसा वा कार्यक्षेत्रप्रतिको व्यवहारिक दृष्टिकोणले तपाईलाई आर्थिक रूपमा समृद्ध बन्न मद्दत गर्ला। धार्मिक वा सामाजिक गतिविधिमा सक्रिय हुँदा वा दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्य वृद्धि हुन सक्छ।
धनु राशि।
अभिव्यक्ति कौशलमा निखार आउनेछ। अध्ययनप्रतिको लगावले व्यक्तित्व विकासको अवसर मिल्न सक्छ। मान सम्मान, इज्जत र प्रतिष्ठा बढ्नेछ, तर पनि भौतिक सुख र आनन्दको चिन्ताले भने सताउन सक्छ। कार्यक्षमताको प्रदर्शन गर्दै धन, मान र प्रतिष्ठा कमाउन सकिनेछ। नयाँ प्रविधि वा सामाजिक सञ्जालको प्रयोग गरेमा समेत फाइदा लिन सकिनेछ।
मकर राशि।
आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। आयको मार्गहरू सबल भइनेछ। बोली र व्यवहारमा निकै सतर्कता अपनाउनुहोला। थप हौसला जाग्नुका साथै केही नयाँ गर्ने प्रयास हुनेछ। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिएला।
कुम्भ राशि।
कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन रहेको छ। मन हताश र भावुक बन्न सक्छ। प्रियजनसँग भेटघाट हुने देखिन्छ। आस मारेको वस्तु वा धन हात पर्न सक्ने योग छ। सानोतिनो यात्रामा जानुपर्दा व्यापारमा ध्यान केन्द्रित हुन सक्दैन। दण्ड वा जरिवानामा पर्न सकिने वा कुनै कानुनी बाधा अड्चन बेहोर्नु पर्ने हुन सक्छ।
मीन राशि।
तपाईको परिश्रमको प्रशंसा हुने वा कमजोरीको विश्लेषण गर्दै सुझाव प्राप्त हुने समय छ। व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रने देखिन्छ।
भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।